दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा सामाजिक अभियन्ता तबरेज आलमसँग संवाद गर्नेछौँ। विशेष गरी उहाँसँगको आजको संवाद हाम्रो संघीयतामा केन्द्रित रहेर संवाद र प्रश्न उठाउँछौँ। देशको पछिल्लो अवस्था, संघीयता आफैमा गलत होइन र संघीयताको चाहिँ पक्षमा भन्दा अहिले विपक्षमा चाहिँ बढी कुरा उठ्न थालेका छन्। संघीयताको बहस हुँदाखेरि पनि यसको विपक्षमा संवाद थिए, तर बहुमत सङ्ख्याहरू चाहिँ नि संघीयताको पक्षमा थिए। तर बिस्तारै फितलो हुँदै चाहिँ गयो कि संघीयता भन्ने एक खालको संवाद चल्न थालेको छ, बोझिलो भयो कि भन्ने संवाद चल्न थालेको छ। फेरि आफैमा संघीयता चाहिँ नि गलत पनि होइन, संघीयताले नजिकको सरकारको अनुभूति आम जनतालाई दिन्छ, तर हाम्रो चाहिँ नि परिपाटी हेर्ने परिदृश्यमा हेर्ने भने तर त्यो फरक देखिएको छ। संघीयता लागू भइसकेपछि जुन खालको जनताले चाहिँ नि सजिलो महसुस गर्नुपर्थ्यो त्यो भएको छैन, बरु बोझिलो भयो, पाल्न नसक्ने अवस्था आयो भने पनि बहस चलेको छ। अब सामाजिक अभियन्ताहरू यसमा के भन्छन् त? त्यसैले यो मुख्य एजेन्डा पनि मधेस केन्द्रित दलहरू, आजका त्यो पनि उहाँको जन्मथलो चाहिँ मधेस हो, यसैबाट जन्मेका चाहिँ पार्टी नेताहरूले सधैँ संघीयताको उकालत गर्ने, समावेशिताको, सामाजिक न्यायको उकालत गर्ने नेताहरू र विशेष गरी मधेस तराई प्रदेशका जनताको बढी उकालत गर्ने चाहिँ पार्टी नेताहरूले वास्तवमा संघीयतासँगै के के काम गरे त? या यो भरम मात्रै भयो, मधेसका जनताले केही पनि पाएन? आज हामी मधेसको क्षेत्रलाई जोडेर पनि केही प्रश्न उठाउनेछौँ, किनकि आजका अतिथि मधेस मूलका हुनुहुन्छ र उहाँसँग हामी समग्र देशकै राजनीतिबारे संवाद गर्नेछौँ। त्यसैले समग्र राजनीतिले, लोकतन्त्र, गणतन्त्र, संघीयताले जनतालाई दिएको चाहिँ के हो त ठ्याक्कै? यो ठिक भयो कि भएन? आज हामी यो पाटोमा संवाद गर्छौँ। संघीयतामा आइपुग्दाखेरि, तीनटा सरकार हुँदाखेरि, लोकतन्त्र हुँदाखेरि जनताले के के पाए त? आज हामी यी पाटोमा चाहिँ संवाद गर्छौँ। र अहिले सामाजिक अभियन्ताहरूमाथि पनि ठुलै प्रश्नहरू छन्। नेपालमा सामाजिक अभियन्ताहरूमाथि कैयौँ चाहिँ प्रश्नहरू छन्। विदेशी शक्तिहरू चाहिँ स्थापित गरेका छन् सामाजिक अभियन्ता, जसले चाहिँ देशमा अराजकता फैलाउँछ। फेरि यो सबैलाई आरोप पनि होइन भन्ने आरोप पनि उहाँहरूलाई पनि लागेको छ। देशमा धर्मान्तरण लगायत कैयौँ चाहिँ पाटोमा चाहिँ सामाजिक अभियन्ताले बदमासी गर्दै आयो भन्ने प्रश्न पनि उहाँहरूमाथि पनि छ। र अब देशको निकास के हो त? आज देशमा चाहिँ कैयौँले चाहिँ के संवाद दिन थालेका छन् भने आज देशमा राष्ट्रियता छैन, देशको भलो हुने कुरा खासै संवाद हुँदैन, भ्रष्टाचार, बेथिति, एकताको चाहिँ भावना छैन, विखण्डनको भावना बढ्यो भने पनि संवाद चलेको छ। यी पाटोहरूमा चाहिँ आजका अतिथिले के भन्नुहुन्छ? हामी यी पाटोहरूमा चाहिँ संवाद गर्छौँ, देशको निकास के हो त भन्ने पाटोमा प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् सामाजिक अभियन्ता तबरेज आलमलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
संवाद जोडौँ, अब तपाईँकै क्षेत्रबाट जोडौँ। अनि त सारा नेपालीको क्षेत्र फेरि तपाईँको रूप मात्रै, तपाईँको जन्मभूमि भनौँ, विशेष गरी मधेस तराई क्षेत्र।
प्लिज।
संघीयतामै जोडेर तपाईँलाई प्रश्न गर्छु, बढी उकालत गर्ने चाहिँ कोही दल थियो भने, नेताहरू थिए भने मधेसबाट जन्मेका नेताहरूले चाहिँ संघीयता उकालत गरे, उहाँकै आन्दोलन र त्यसकै वरिपरिमा जन्मेका नेताहरू बिस्तारै पार्टी पनि बने। अहिले थुप्रै पार्टीहरू छन् मधेसमा, धेरै पार्टी छन्, ती नाम गरेर साध्य छैन। ती पार्टीबाट जन्मेका चाहिँ नेताहरू मन्त्री,
उप प्रधानमन्त्री समेत गए।
मन्त्रीसम्म, उपराष्ट्रपतिसम्म पुग्नु भएको छ। मधेसी जनताको न्याय, सामाजिक न्याय, समावेशिताको कुरा उठाए पनि त्यो विषयलाई न्यायोचित तरिकाले त्यो प्रश्नको भनौँ, त्यो मुद्दाको चाहिँ जवाब आम जनताले अनुभूति गर्न पाए या केही व्यक्ति, केही शक्ति वरिपरि घुमेका मान्छेले मात्र त्यसको स्वाद चाख्न पाए, तपाईँले कसरी हेर्नु भएको छ? त्यहाँबाट सुरुवात गरौँ।
म सर्वप्रथम माउन्टेन टेलिभिजनका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो कन्टेन्ट विषय जुन छ मधेस प्रदेशको, जुन मसँग प्रश्न गर्नुभयो, यो प्रश्न चाहिँ अहिले देशका सम्पूर्ण नागरिकले, मधेस, पहाड, हिमाल हरेक ठाउँको नागरिकले बुझिसकेका छन् कि कुन अवस्थामा कुन लेभलका राजनीतिक छ मधेस प्रदेशमा। अब आजको दिनमा मधेस प्रदेशमा तपाईँको राष्ट्रियता मुखमा छ, त्यहाँको केन्द्र लेभलको नेता होस् या प्रदेश लेभलको नेता होस् या स्थानीय लेभलको नेता होस्, मुखमा राष्ट्रियता छ, व्यवहारमा लागू छैन। र त्यो मात्र मधेसमा मात्र होइन, आजभोलि हिमाल पहाड तराईमा पनि देख्न थाल्यौँ त्यही ठाउँमा। किनभने सबैले व्यवहार राष्ट्रियता झल्काएको भए आज हाम्रो यो देश यस्तो विकृति र विभिन्न खालको धर्म विकृति, तपाईँको विभिन्न खालको रोजगारीको समस्या, आज अन्तर्राष्ट्रिय मुलुकमा, खाडी मुलुकमा आज युवा पुस्ताहरू दिनौँ पलायन हुँदैन थियो। आज मधेस प्रदेशमा मुख्य समस्या चाहिँ के हो भने सबैभन्दा पहिला मधेसी दलका नेताहरूले एकजुट भएर मधेस छुट्टै बनाउनुपर्छ, मधेस प्रदेश छुट्टै बनाउनुपर्छ। हामीले पहाडी समुदायलाई धेरै हेप्यो, हाम्रो पाउनुपर्ने हक अधिकार दिएन, विभिन्न कुराहरू एजेन्डा बनाएर मधेस प्रदेशका युवा पुस्तालाई होस्, त्यहाँको आम नागरिकमा होस्, दिमाग भुट्ने काम गरे, विकृति फैलाए। तर हिजो जुन अवस्थामा मधेस प्रदेश थियो त्यही अवस्थामा आज पनि मधेस प्रदेश छ। परिवर्तन कसको भयो? हिजोसम्म जसले साइकल चढ्थे आज ऊ प्राडो काठमाडौँमा चढिरहेछन्। हिजोसम्म जो एउटा तस्कर थिए त्यो आज मन्त्री भयो काठमाडौँमा, केन्द्र लेभलको मन्त्री भयो। हिजोसम्म जो चोरी गराउँथे, चोरी गर्थे, जो आफै चोर थिए त्यस्ता मान्छे पनि यो देशमा मन्त्री भए, आज पनि छन् बहालवाला, त्यो छन्, यस्ता पनि छन्। मलाई एउटा कुरा के को डर छैन भने म राष्ट्रियता बोकेको मान्छे हो। हरेक मान्छे यो संसारमा आएपछि एक दिन यो संसार छोडेर जाने हो। म धार्मिकलाई पनि एकदम विश्वास राख्छु, जसले हामीलाई संसारमा पठाएको छ ऊ एक दिन फेरि लैजाने पनि हो, समय पनि तोक्या छ। मलाई कसैसँग डर छैन र मलाई कुनै पद र उस सत्ताको लोभ पनि छैन। यतिकै उमेरमा हामी हरेक सेक्टरका मान्छेसँग बसेर सम्बन्ध गरेर एकले अर्कालाई प्रोटेक्ट गरेर कसरी समाजमा हुर्क्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी राख्नुपर्छ आफ्नो प्रस्तावहरू, सबै कुराहरू हामीले लगभग सबै त नभनौँ, लगभग केही कुराहरू हामी बुझ्यौँ। यो संसारमा यो नेपाल आज स्वर्ग हो, यो देश भारत नजिकै, चाइना पनि त्यतिकै विकसित मुलुक नजिकै हुँदाहुँदै यो दुई देश अर्थतन्त्रमा पनि मजबुत छ, डेभलपमेन्टमा पनि मजबुत छ, विकासका कर्णधारहरू हरेक दिन नयाँ नयाँ भइरहेछ। नेपालमा हरेक दिन विकासको नाममा विनाश हुँदैछ। तपाईँको पहाड हेर्नुहोस्, जता पाए त्यतै जेसिबी लगाएर भत्का छन्, तराईमा जता पाए त्यतै सडक भत्का छन्। बजेट पनि त्यो कस्तो हुन्छ भने असार मसान्तमा मात्र बजेटको काम हुन्छ, अरू अरू महिनामा त्यहाँ कामै हुँदैन। जब वर्षाको सिजन लाग्छ त्यही बेला काम त्यहाँ अन्धाधुन्दा काम हुन्छ मधेस प्रदेशमा। यहाँ कस्तो छ भने सबैभन्दा पहिला मधेस प्रदेश विकास गर्नका लागि केही समस्या छैन, समथर छ त्यो। पर्सा, बारा, रौतहट, सर्लाही, सिराहा, सप्तरी, महोत्तरी, धनुषा आठौँ जिल्लालाई विकास गर्नका लागि समथर छ। तर त्यहाँका नेताहरूले विकासका नाममा कागजी रूपमा मात्र गरेका छन्।
त्यसो भए थोरै म जोडिहाल्छु। त्यसो भए चाहिँ नि जुन चाहिँ नि दसौँ चाहिँ नि त्यहाँका युवाहरू, त्यहाँका नागरिकले ज्यान गुमाउनु पर्यो सङ्घीयताको लागि, जे जे मुद्दा उठाएका थिए, सामाजिक न्याय, समानुपातिक अधिकार, शिक्षा, स्वास्थ्य, हरेक कुरा चाहिँ राम्रो हुन्छ भने चाहिँ उठाएको चाहिँ जुन विषय गहन विषय छ र कैयौँले ज्यान पनि गुमाए, शहीद परिवार जो बनेका छन् लगायत उहाँहरूको चाहिँ बलिदानमा चाहिँ सृजित भएको बनेको सङ्घीयताले त्यहाँको जनतालाई न्याय दिन सकेको छैन, झनै बढी चाहिँ नि अराजक बन्यो भने तपाईँको बुझाइ?
यो हजुरले बलिदानको कुरा जुन मधेस प्रदेशको युवा पुस्ताहरूले बलिदान भयो नि, आर्मीका गोलीका शिकार बने, त्यो बेला खड्ग प्रसाद ओलीज्यू अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यो बेला पनि हुनुहुन्थ्यो। अब मैले एउटा इन्ट्रेस्टेड कुरा के जोडेँ भने यहाँ मेरो गाउँको पनि एकजना सिभिल इन्जिनियर दिलीप चौरसिया त्यसमा आर्मीका गोलीका शिकार भएर शहीद भए। अब यहाँ के हो भने यसको तात्पर्य मैले के भन्न चाहन्छु भने मधेस प्रदेशमा जुन बलिदान भयो नि उसको घर परिवार आज पनि जुन अवस्थामा हिजो थियो त्यही अवस्थामा आज पनि छन्, केही परिवर्तन भएन। अर्को कुरा के छ भने यो बलिदानमा केही व्यक्तित्वहरूको मात्र परिवर्तन भयो, सांसद भयो, मन्त्री भए, उहाँहरूको उपलब्धि मात्र भयो, मधेस प्रदेशमा केही उपलब्धि भएको छैन। तपाईँको पर्सादेखि जनकपुरसम्म कुनै पनि ठाउँमा केही नयाँ कुराहरू उपलब्धि भएको देखाइदिनुहोस्, छैन। मधेस प्रदेशका नेताहरूले आफ्नो डोमिनेट आफै गरेर जुन एउटा राष्ट्रियता बोकेको नेपाल सरकार एउटा मतलब कानुन 2072 को जुन संविधान जारी हुँदाखेरि 71-72 को आन्दोलन तपाईँलाई त थाहै छ, मधेस प्रदेशको भदौको आन्दोलन जुन भदौ 1 गते उसको आन्दोलनको, त्यो आन्दोलनको बेला एउटै एजेन्डा थियो मधेसी दलका नेताहरूको, हामीले पहाडी समुदायले हेप्या छ, हाम्रो दिनुपर्ने अधिकार दिएको छैन, हामीले एकजुट भएर लाग्नुपर्छ, आफ्नो अधिकार लिनुपर्छ।
अहिले पनि संवाद छ, नेताहरू चाहिँ अहिले पनि बोल्छन्, हामीलाई पूर्ण रूपमा अधिकार दिएको छैन, सङ्घीयता दिएन, अहिले पनि मोर्चा खडा गरेको छ, लोकतान्त्रिक मोर्चा खडा छ त अहिले पनि, 7वटा पार्टीहरू छन् त्यसमा, जनमत पार्टी छ, लोकसभा जसपा छ।
अहिले पनि बोल्छन्, अहिले पनि बोल्छन् है, छ जनमत पार्टी पनि छ, हजुरले भने जस्तै पार्टी गन्ने खालको, गन्न नसक्ने खालको पार्टी छ। अब त्यहाँ के समस्या छ भने शिक्षाको कमी छ। ग्राउन्ड लेभलका मान्छेहरू जो किसान छ उसको काम के हो भने किसानी गर्ने, आफ्नो दैनिकी चलाउने। त्यस्तो मान्छेलाई तपाईँले राम्रो कुरा भन्नुहोस् त्यसले पनि फलो गर्छ, नराम्रो कुरा गर्नुहोस् त्यसलाई पनि फलो गर्छ। अब किसान लेभलको मान्छेलाई हामीले वर्षमा एकचोटि कुनै पार्टी वनभोज गरेर पार्टी गरेर 500 1000 दियो भने ऊ ह्याप्पी हुन्छ, किनकि ऊ दिनभरि काम गरेर 500 रुपियाँ कमाउँछ। उसलाई यसै एउटा कार्यक्रममा बोलाएर 500 1000 रुपियाँ दियो भने ऊ ह्याप्पी हुन्छ, खुसी हुन्छ ऊ। त्यस्ता मान्छेहरूका भोटलाई के गर्छन् भने दुरुपयोग गर्छन् अहिलेको नेता मन्त्री जो भएको छन्। एउटा कुरामा सत्य कुरा के भन्छु भने मधेस प्रदेशमा मात्र होइन, यो देश विकास गर्नका लागि 77वटा जिल्लाबाट राम्रा राम्रा मान्छे आउनुपर्छ, निस्वार्थ भावनाका मान्छेहरू आउनुपर्छ, जो यो देश विकास गर्नका लागि उसको भिजन होस्, एजेन्डा होस् र ऊ आफ्नो ज्यान खतरामा राख्न सक्ने क्षमता होस् कि म यो देश विकास गर्छु या त म मर्छु। यो देश विकास गर्नका लागि स्वतन्त्र मात्र होइन, तपाईँको यो देशको लागि राष्ट्रियता बोकेको मान्छेले मात्र यो देश विकास गर्न सक्छ। गलत मान्छेले, जसको मानसिकता नै गलत छ, जसले पैसा कमाउने, सत्तामा जाने, पदमा जाने, चिल्ला गाडी चढ्ने, तपाईँको लोभ लालचले भरिएको मान्छे जो छ नि, त्यो मान्छे त्यसलाई प्रधानमन्त्री बनाए पनि उस्तै हो।
मधेसको विशेष टुङ्ग्याउँ म, त्यसपछि अरू पाटोमा तपाईँलाई लान्छु।
हजुर
तपाईँले संहिताकै पाटोमा तपाईँलाई प्रश्न गर्छु, समग्र संहिताको पाटोमा प्रश्न गर्छु।
हजुर,
मधेसी जनअधिकार फोरम लगायत सद्भावना पार्टीको वरिपरि चाहिँ जन्मेका थुप्रै पार्टी अहिले आइपुग्दाखेरि आजपा, लोसपा, राष्ट्रिय मुक्ति लगायत कैयौँ पार्टी जनमत पार्टीसम्म आइपुगेका छन् पार्टीहरू। त्यसो भए ठ्याक्कै यी पार्टी नेताहरूको काम के हो ठ्याक्कै अहिले?
यो सबै पार्टीका एउटै काम छ, सबै पार्टीको एउटै काम छ, मधेसको नाममा, मधेसको नाम बेचेर आफू कसरी सत्तामा पुग्ने।
मधेस विकास।
कुनै पनि नेताले मधेसका लागि राष्ट्रियता बोकेर काम गरेनन्, यी सबै दलाल हुन्। किन दलाल हुन् भने लेखेर दिन्छु म। तपाईँको मधेस प्रदेश 8वटा जिल्ला, 77वटा जिल्लामा 8वटा जिल्ला, 69 जिल्ला छोडेर 8वटा जोड्यो भने 77 हुन्छ, 69 प्लस 8 जोड्यो भने त 77 हुन्छ नि त। 8वटा जिल्ला विकास गर्नका लागि एक वर्षको बजेट, एक वर्षको प्रदेशको मात्र होइन, केन्द्र लेभलले कोही नै एक वर्षको यो त्यति जुन सांसदहरूको छ नि त्यो बजेटले नै धेरै कुराहरू परिवर्तन देख्ने खालको गर्न सकिन्छ कि। त्यो पैसा कहाँ जान्छ, त्यो पैसाले के हुन्छ मधेस प्रदेशमा? आज हेर्नुहोस्, मधेस प्रदेशमा जनमत पार्टी भयो, चाहे समाजवादी पार्टी भयो, चाहे जनमुक्ति पार्टी भयो, चाहे सङ्घीय समाजवादी फोरम नेपाल भयो, उपेन्द्र यादवजीको होस्, चाहे अशोक राईको होस्,
त्यसो भए उहाँहरूले थोरै प्रश्न हुन्छ। त्यसो भए उहाँहरूले चाहिँ शिक्षाको चाहिँ काम, शिक्षाको चाहिँ उपलब्धतामा चाहिँ काम गर्न सकेको छैन, अधिकारमा चाहिँ काम गर्न सकेन भन्ने तपाईँको बुझाइ हो। लगायत चाहिँ विकास, उद्योग, कल कारखाना लगायत त्यहाँको संस्कार पद्धतिलाई बचाउन सकेन नि पार्टीहरूले।
केही उपलब्धि छैन। हिजो जस्तो थियो मधेस त्यस्तै आज पनि छ मधेस। मधेसमा एउटै विकास के भएको छ भने त्यही नेताहरूको विकास भएको छ, व्यक्तिगत पार्टीको विकास भएको छ, व्यक्तिगत दैनिकी विकास भएको छ।
पार्टी धेरै उत्पादन भयो,
हिजो अस्तिसम्म तपाईँको एउटा आम नागरिक मान्छेले, साइकल चढ्ने मान्छेले आज करोडौँको गाडी चढ्ने हैसियत कसरी भयो, कसरी राम्रो भयो?
त्यो राम्रो होइन। सबै चाहिँ मधेसवादी,
म त्यसलाई राम्रो भन्दिनँ, म त्यसलाई राम्रो भन्दिनँ। म 64 सालमा काठमाडौँमा आएँ, 64 सालमा जिरोबाट हामी स्कुल लाइफ यहीँ पढेँ, कलेज होइन होइन त्यो नेताको परिवर्तनलाई म परिवर्तन भन्दिनँ।
तर गाडीमा चलाउनु त राम्रो हो नि त, त्यो त उपलब्धता हो नि त, जनताको चाहिँ परिवर्तन होइन,
नेता परिवर्तन हुनुभएको देश चाहिँ विकास होइन विनाशतर्फ जाँदैछ।
जनताको परिवर्तन हुनु
जनताको परिवर्तन हुनुपर्छ, जनता शिक्षा पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ, रोजगारी पाउनुपर्छ।
त्यो पाएन, अधिकार पाएन।
नेताको परिवर्तन भएन। गरिबका छोराछोरीहरूलाई बलिदान चढाएर आफू सत्तामा पुग्नु, अर्काको आँसु, गरिबका छोराछोरीलाई आँसु झारेर उसको आमा बुवाले आँखा रसाएर उसको छोराछोरी जिउँदो शहीद भए होइन, यङ जेनेरेसन शहीद भयो मधेसको लागि। त्यस्तालाई शहीदको बलिदान चढाएर आफू सत्तामा पुग्नु र आफूलाई शक्तिशाली अगर कहिले कसैले देखाउँदैछ भने त्यो शक्तिशाली होइन, त्यो यमराज हो, त्यो रावण हो। राम बन्नु पर्यो नि, यहाँ देश बनाउनु पर्यो नि। देश बनाउने सोचै छैन यिनीहरूको। यहाँ कस्तो छ भने आफू कसरी विकास हुने। मधेसमा आज पनि होइन, तपाईँको कुनै पनि एउटा वाडामा जन्म दर्ताको, मृत्यु दर्ताको कुनै पनि प्रमाणपत्र लिन जानुहोस्, तपाईँले घुस खुवाएन भने त्यो प्रमाणपत्र पाउँदैन।
अर्को पार्टमा यसमा सोधिहालेँ मैले, मधेसका तराईका चाहिँ नि नेताहरूमाथि यो हाम्रो आक्षेप होइन, प्रश्न पनि होइन, तर जे कुरा बाहिर आइरहेका हुन्छन् पटक पटक केही विदेशी शक्तिबाट स्वचालित नेताहरू छन् भन्ने पनि आरोप बढी जसो चाहिँ मधेस तराईमा रहेका नेताहरूलाई बढी लाग्छ। यो अरू नेताहरूलाई पनि लाग्छ। हामी अरू पाटोमा आउँछौँ। मधेस केन्द्रित तपाईँ भन्दा पनि तपाईँको त्यो जन्मथलो भएर म तपाईँलाई सोध्दैछु, केही पाटोमा सोद्धा यो न्याय पनि होला भनेर तपाईँलाई सोधिरहेको छु। केही विदेशी स्वचालितले गर्दाखेरि मधेस पनि आक्रान्त बन्यो, विकासभन्दा पनि अल्झियो भन्ने पनि प्रश्नहरू उठिरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो प्रश्नको उत्तर म के दिन्छु भने सामान्य सरल भाषामा, म मुस्लिम समुदायबाट हो। म सम्पूर्ण जात जातिलाई माया गर्छु, प्रेम गर्छु, सम्मान गर्छु। म पशुपतिनाथ मन्दिरमा पनि भोजन गरेको छु, त्यहाँ काम पनि गरेको छु, सामाजिक कार्यहरू।
म हिन्दू धर्मलाई पनि त्यतिकै सम्मान गर्छु, मुस्लिम धर्मलाई पनि त्यतिकै सम्मान गर्छु, बुद्धलाई पनि त्यतिकै सम्मान गर्छु, सबैलाई सम्मान गर्छु म। मधेस प्रदेशमा पटक पटक जय श्रीराम हुन्छ, त्यो जय श्रीराम कसले गराउँछन्? पटक पटक धर्मको त्यहाँ युद्ध हुन्छ, त्यो धर्मको युद्ध गराउने कसले गर्छन्? त्यस्तै पाखण्डी नेताहरू छन् जुन केही विकसित मुलुकबाट केही पैसामा बिकेका छन् र त्यही नेतालाई मुस्लिमले पनि त्यतिकै सम्मान गरेछ, हिन्दूले पनि त्यतिकै सम्मान गरेछ। त्यतिसम्म उनीहरूले दिमाग नपुर्याएको हो कि, त्यतिसम्म उहाँहरूको पहुँच नभएको हो कि यो नेता बिकाउ हो कि हाम्रो देशको लागि खट्या हो कि मधेस प्रदेशको लागि खट्या हो कि जनताको लागि खट्या हो, त्यतिसम्म सोच्ने क्षमता नभएको हो कि। मेरो चाहिँ एउटा आफ्नो बुझाइ, मधेस प्रदेशमा यस्ता नेताहरू धेरै छन् जुन विकसित मुलुकबाट सञ्चालित छन्, जुन तपाईँको मधेसको लागि जान दिनलाई पनि तयार छन्, तर ऊ जनताको अगाडि देखावटी ताल पऱ्यो भने उनीहरू यस्तै कुनै समस्या सिर्जना भयो भने त्यस्ता नेताहरू त्यस्तो फिल्डमा भेटिँदैनन्। उनीहरू विकसित मुलुक जानुपर्छ, लुक्नुपर्छ, किनभने उनीहरूको एउटै एजेन्डा के हो भने जनतालाई शिकार बनाएर आफू कसरी सक्षम हुने, जनताको समस्यालाई दर्शाएर, जनताको दुःख पीडालाई दर्शाएर म कसरी सफल हुन्छु भन्ने त्यस्तो एजेन्डा छ मधेस प्रदेशका नेताहरूको। अब यहाँ कस्तो छ भने मधेस प्रदेशमा एउटै समस्या के छ भने अहिले त्यहाँको आम नागरिकमा शिक्षाको कमीले गर्दा धर्मको नाममा लडिरहेका हुन्छन्। 21औं शताब्दीमा पनि आएर हामी एउटा म सानो कुरा राख्छु हजुरलाई, हो म एउटा सानो कुरा हजुरलाई दर्शाएँ।
त्यसमा यसरी बुझौँ त, यसलाई यसरी बुझौँ। त्यसमा मधेसका नेता मधेसका लागि घातक बनेका छन्।
21औं शताब्दीमा आएर पनि युवा पुस्ताले धर्मको नाममा लडेर कहिले हाम्रो मधेस विकास हुन्छ? अहिले पनि धर्मको नाममा लड्ने हाम्रो दिन छ। हामी त देश कसरी विकास गर्ने, हाम्रो मधेस कसरी विकास गर्ने, हाम्रो समाज कसरी विकास गर्ने, हाम्रो युवा पुस्तालाई रोजगारी कसरी पाउँछ, बन्द भएको कल कारखानाले कसरी खोलेर फेरि सञ्चालनमा ल्याएर हामीले रोजगारी पाउन सकिन्छ, यस्ता कुराहरूमा नेताहरूलाई दबाब नदिएर धर्मको नाममा लडेर चौकी परेर अडा अदालत जा गएर मुद्दा मामिलामा नेताहरूको त्यहाँ इफोर्टलाई, पावरलाई, शक्तिलाई सदुपयोग गर्ने भिजन भएका आम नागरिकले त्यो देशलाई, मधेस प्रदेशलाई या देश होस् त्यो उँभो लाग्छ, परिवर्तनतर्फ जान्छ। देश परिवर्तन गर्नका लागि आम नागरिकले पनि त्यतिकै भूमिका खेल्नुपर्छ र भएको सत्तामा केन्द्र लेभलका नेताहरू होस् या प्रदेशका नेता होस् या स्थानीयका नेता होस्, यी सबैले पनि त्यतिकै भूमिका खेल्नुपर्छ।
अब त्यसो समग्र राजनीतिमा संवाद गरौँ, प्रश्न उठाउँ। तपाईँ संहिताको विरोधी, संहिता आफैमा गलत पनि होइन, संहिताको परिभाषा राम्रो छ। संहिता भयो भने नजिकबाट चाहिँ जनताले सकुन पनि पाउँछन्, सेवा सुविधा पाउँछन्, अझ सजिलो चाहिँ नि अनुभूति गर्छन् र नजिकबाटै सरकार भेट्छन् भन्ने चाहिँ त्यसको चाहिँ नि व्याख्या विश्लेषण हो। त्यो व्याख्या विश्लेषण हामीले चाहिँ नकार्न सकिँदैन, त्यो राम्रो पक्ष छ हेर्दाखेरि। अब कति सफल कति सफल त्यो तपाईँले जवाब दिनु होला। तपाईँ यसको विपक्षमा हो, समयता हेर्दाखेरि तपाईँले संहिता हुनु हुँदैन भन्ने पक्षमा हो। तपाईँको लामो समयदेखिको चाहिँ नि यो संवाद थियो, भलै पछिल्लो समय चाहिँ यो वकालत बढ्दै गए पनि यो संहिता आफैमा गलत होइन। तपाईँले किन यो उठाइराख्नु भएको छ, खास ठ्याक्कै के हो?
अब सङ्घीयता यो देशको लागि एक हिसाबले हेर्ने हो भने हानिकारक नै छ। आर्थिक ध्वस्त बनाइसक्यो, समाजमा विकृति फैलाइसक्यो, देशमा पाउनुपर्ने आम नागरिकले मात्र हक अधिकार त्यो किताबमा पायो, नेपालको संविधान 2072 को किताबमा मात्र पाएको छ, व्यवहारमा आज पनि समस्या छ। यहाँ
संहिताले के दियो त्यसो भए ठ्याक्कै तपाईँले जोड्दाखेरि?
सङ्घीयताले छाडातन्त्र ल्याएको छ, अर्थतन्त्रमा कमजोर, एकदम अर्थतन्त्र ध्वस्त बनाएको छ।
अब 10 वर्ष पुग्यो, संहिता लागू भएको 10 वर्ष पुग्यो,
म भन्दैछु हजुरलाई सानो एउटा कुरा, सङ्घीयताले आफ्नो पार्टी कार्यकर्ता पाल्नलाई सङ्घीयता ल्याएको हो। प्रदेश सरकारको के काम? 550 जना सांसदले यो देशलाई परिवर्तनतर्फ धकेल्नका लागि के के काम गरे?
त्यसो जनताको लागि होइन कि पार्टीका कार्यकर्ता व्यवस्थापन गर्नुको लागि संहिता चाहिँ स्थापित गरेको हो।
हो हो हो, आफ्नो पार्टीका कार्यकर्तालाई लामो समयदेखि सङ्घर्ष गरेका नेताहरूलाई अल्झाउनका लागि प्रदेश सरकार बनाइएको हो, जसमा प्रदेश सांसद मनोनितका पनि छन्, जितेका पनि छन्, प्रदेश मन्त्रीहरू होइन। यो प्रदेश सरकार 550 जना सांसद भन्छु म, यो भन्दा राम्रो यो भएको लगानी जुन यो सङ्घीयताको यो प्रदेश सरकारमा भएको लगानीलाई बरु सातै प्रदेशमा नयाँ नयाँ कल कारखाना, अहिलेको नयाँ टेक्नोलोजी युज गरेर नयाँ नयाँ कल कारखाना उत्पादन गरेर एरिया बाई एरिया सिर्जना गऱ्यो भने, उत्पादन गऱ्यो भने त्यहाँ युवा पुस्ताले रोजगारी पाउँछ। 550 जना सांसद भनेको यो देशको लागि भार हो, कामै छैन। यो देशलाई डुबाउनतर्फ लगिरहेछ। सङ्घीयताको कामै छैन। सङ्घीयता भनेको जुन लेभलमा कानुनमा छ त्यो लेभलमा व्यवस्थित ऊ छैन, व्यवस्थित छैन।
तपाईँले फाइदा देख्नु भएको छ नि, त्यसो संहितामा फाइदा देख्नु भएको, बेफाइदा के के भयो त्यसो भए?
होइन, यसको बेफाइदा भन्दैछु त म। आर्थिक ध्वस्त, 550 जना सांसदको काम छैन।
कुनै पनि सांसदको 50,000 देखि 60,000 भन्दा कम तलब छैन, इन्धन छ, क्वार्टर छ, मन्त्रीको हरेक ठाउँमा स्थान दिनु पर्यो, जहाँ गयो भने निवास दिनु पर्यो, बस्नलाई खर्च दिनु पर्यो, भत्ता दिनु पर्यो मिटिङ गरेको, यी सबै पैसा खर्च गर्नुको सट्टा बरु हामी मधेस प्रदेशमा, हिमालमा, पहाडमा कहाँ के के उत्पादन गर्न सकिन्छ त्यही लेभलको केही हामीले त्यही सेक्टरको व्यवसाय सञ्चालन गरेर आयातभन्दा निर्यात हामी गऱ्यो भने विकासतर्फ जान्छ नि त।
संहिता त्यसैको लागि हो नि त, संहिता त्यसैको लागि बनायो नि त। संहिता त्यसैको लागि चाहिँ नि तीनवटा सरकार बनाइदियो भने नजिकको सरकारले त्यहाँको सम्भाव्यता के छ, त्यहाँको चाहिँ आवश्यकता के हो, राम्रोसँग बुझिदियोस् भनेर चाहिँ यो बनाएको होइन त भन्नु खोजे।
सरकारले आम नागरिकको के छ अवस्था बुझिरहेछ, आम नागरिक अहिले कुन अवस्थाबाट गुज्रिरहेछन्, आम नागरिकको कुनै सामान्य रोग लाग्यो भने सरकारी हस्पिटल होस् या प्राइभेट हस्पिटल होस्, उपचार गराउनका लागि पनि पैसा छैन आम नागरिकसँग। किन छैन? म रिजन दिन्छु, म रिजन दिँदैछु, उपचारको लागि पैसा छैन युवा पुस्तासँग होस् चाहे आम नागरिक गरिब तह र तबका किसानसँग।
दुई छाकको लागि विदेश जानुपर्छ,
आज हेर्नुहोस्, तपाईँको कुनै पनि एउटा सामान्य रोग लाग्यो भने लाखौँ खर्च छ यो देशमा, उत्पादन छैन, सबै आयात छ यहाँ, निर्यात के छ यहाँ?
उत्पादन छैन, दुई छाकको लागि चाहिँ विदेश जानै पर्छ।
एउटा मल ल्याउनको मधेसमा जसको घर छ त्यो मान्छेलाई मल ल्याउनको लागि कुनै न कुनै पार्टीको मेम्बर बन्नुपर्छ।
त्यो सुरुवात पनि भएको छ त्यसो भए सङ्घीयताले त्यो सुरुवात गर्ने जग पनि बसिरहेको छ। तपाईँले हेर्दाखेरि जुन उत्पादनको ढाँचा बदल्नुको लागि, शिक्षाको ढाँचा बदल्नुको लागि यसमा अभ्यास काम सङ्घीयताले गर्न सकेन 10 वर्ष हुँदा पनि।
सङ्घीयताले किताबमा मात्र त्यो आफ्नो सारा कुराहरू सरल तरिकाले दर्शाएको छ, तर त्यो व्यवहारमा छैन। सङ्घीयताले गर्दा आम नागरिकले आफ्नो उठाउनु पर्ने आवाज उठाउँछ। जस्तै म आज तपाईँको टेलिभिजनको माध्यमबाट राखेँ, त्यस्तै हरेक नागरिकले आफ्नो समस्या राख्न पायो, तर त्यो समस्याको समाधान नेपाल सरकारले, सङ्घीयता सरकारले दिनेवाला छैन, गरिरहेको छैन,
सङ्घीयताले त्यो क्षेत्र, त्यो परिधिका मान्छेहरूलाई चिन्न सकेन, त्यहाँको चाहिँ सम्भाव्यतालाई चिन्न सकेन, त्यहाँको सहजतालाई चिन्न सकेन। कसलाई चिन्नु त्यसो भए?
चिन्न सकेन। अब यो कस्तो छ भने नेपाल सरकारले एक हिसाबले जुन हिसाबले लिड गर्नुपर्ने हो, देशबाट 77वटै जिल्लाबाट जुन लेभलबाट सेन्ट्रल लेभलका मान्छेहरू, केन्द्रीय सांसदहरू जुन लेभलको आउनुपर्ने, अहिले पनि नेपाल सरकारमा त्यस्ता मान्छेहरू 99% छैनन्, 1% कहीँबाट राम्रो राम्रो आछन्। अहिले पनि तपाईँको मधेस प्रदेश होस्, चाहे हिमाल होस्, चाहे पहाड होस्, तपाईँको पैसाबाट भोट किनेर पैसाबाट जितेर आएको मान्छेले पहिला त्यो आफ्नो पैसा बराबरको डबल ट्रिपल कमाउँछ कि त्यो देशको लागि खट्छ, सङ्घीयताको लागि खट्छ? त्यसलाई भनेको मात्र मुखमा संसद भवनमा गयो, आवाज उठायो, तर त्यो व्यवहारमा चाहिँ छैन। आम नागरिकले पनि अबको समयमा हामीले 500 हजारमा दारू र मासुमा बिक्नु हुँदैन भने सचेत हुनुपर्छ, नत्र यस्तै चलिराख्यो भने हाम्रो देश ध्वस्ततर्फ, विकरालतर्फ, विकृति प्रत्येक दिन बढिरहेछ, विकरालतर्फ देश जाँदैछ। काल
तपाईँ त्यो भन्दैछ दारू र चाहिँ नि उसमा बिक्नु हुँदैन तपाईँले भन्नुभयो, तर यो देशको दुर्भाग्यता के हो भने तपाईँलाई के भन्नु, दुईवटा छिमेकमा देशमा चाहिँ नि ठुल्ठुला चमत्कार हुन्छन्, नयाँ नयाँ आविष्कार हुन्छ, परिवर्तन आउँछ।
हजुर,
अहिले विश्वकै तेस्रो चौथो, दोस्रो चौथो शक्ति राष्ट्र भन्ने चाहिँ हिँडिरहेका छन्। छिमेकी दुईवटा देश, विशाल देश, देशको बिचमा हामी छौँ। तर हाम्रो देशमा चमत्कार त हुन्छ, प्रत्येक निर्वाचन हुँदाखेरि चाहिँ नयाँ नयाँ पार्टी जन्मिन्छन्, नयाँ नयाँ व्यक्ति जन्मिन्छन्। तपाईँहरू यही संवाद गर्नुहुन्छ। मधेसमै थुप्रै पार्टी छन्, हिमालमा थुप्रै पार्टी छन्, देशभरि हेर्नु त यति सानो देश छ, प्रत्येक निर्वाचन 4-5 वटा नयाँ पार्टी जन्मिन्छन्, कैयौँ स्वतन्त्र जन्मिन्छन्। बिचरा ती जनताले कसलाई भोट दिने, कसरी चिन्ने त भन्नु खोज्यो। तपाईँहरूले भन्नुहुन्छ यही संवाद त फेरि अझै चाहिँ नि अर्को निर्वाचनमा तपाईँहरूले यो संवाद गर्दा फेरि अर्का नयाँ पार्टी जन्मिन्छन्, व्यक्ति जन्मिन्छन्, फेरि उस्तै देखिन्छ।
कुनै पनि देशको जनता भनेको एउटा ठुलो शक्ति हो। जनता हिजो अस्तिसम्म बङ्गलादेशको अवस्था हेर्नुभयो, जनताले के समेत गरे, प्रधानमन्त्रीलाई भाग्न समेत बाध्य बनाए। त्यस्तै नेपालमा आज 3 करोड जनसङ्ख्या भएको देशमा मलाई जहाँसम्म लाग्छ कति युवा पुस्ता त बाहिर गइसके। यहाँ तपाईँको अधवैसे, त्यसपछि युवा पुस्ता त थोरै मात्रामा छन्, न्यून, बुढापाकाहरू मात्र बढी छन्। अब यो देशमा तपाईँको सङ्घीयता आउन आयो, लागू गऱ्यौँ, आम नागरिकको आवाज सङ्घीयतासम्म पहुँच, सरकारले सुनोस् भनेर त्यसको लागि हामी बनायौँ। तर यो देशमा आम नागरिकले एक हिसाबले हेर्नुपर्ने हो भने हरेक दिन एउटा युद्ध सरह आफ्नो जीवन बिताइरहेछ। उसले सानो व्यवसाय थाप्नका लागि पनि उसमाथि यति नीति नियम कानुन बनाइदिएको छ कि त्यो नीति नियम कानुनको पुरा गर्नलाई पनि अर्को एउटा उसले युद्ध लड्नुपर्छ। वडामा कागज गर्नु पर्यो, रेजिस्टर कार्यालयमा जानु पर्यो, राजस्वमा पनि पैसा बुझाउनु पर्यो, अडिट रिपोर्टलाई पैसा दिनु पर्यो, विभिन्न खालको ऊ चाहिँ क्रिएट गरिदिएका छन् समस्याहरू, जुन आम नागरिकले व्यवसाय गर्नलाई पनि विभिन्न समस्याबाट जुझ्नु परिरहेछ। अब यो देशमा राम्रा कुरा, राम्रा व्यक्ति, राम्रा आम नागरिकहरूले राम्रा व्यक्तिलाई छान्नुपर्छ, त्यो व्यक्तिलाई अगाडि बढाउनुपर्छ। त्यो व्यक्तिले अगर काम गर्न सकेन भने त्यो व्यक्तिलाई आम नागरिकले कठालो समात्न सक्ने क्षमता पनि राख्नुपर्छ। आज आम नागरिकले यी भ्रष्टाचारी नेताहरूलाई किन कठालो समात्न सक्ने क्षमता छैन भने किनकि 500 हजारमा बिकेको छौँ नि त हामी, मासु र भातमा बिकेको छौँ नि त हामी, दारूमा पैसामा बिकेको छौँ नि त हामी। कुनै पनि सांसदले बिना पैसा खर्च नगरिकन संसद भवनमा आओस्, नजित स्वतन्त्र हिसाबले जितेर नखर्च गरिकन आओस्, अनि म जीवनभरि गुलामी गर्छु। उसको 1 करोड होस्, 1 लाख होस्, 10 लाख होस्, 50 लाख होस्, 5 करोड होस्, 3 करोड होस्, ठाउँ अनुसारको खर्च भएकै छ। त्यो खर्च त उसले निकाल्नै पर्यो। त्यसकारण आम नागरिकले मतदान भनेको के हो? दान हो। मतदानलाई त दान गर्नु पर्यो नि त, राम्रो मान्छेले दान गर्नु पर्यो।
त्यो मान्छे आएन भन्नु चाहिँ तपाईँले मैले सोधेको के भने यो 2079 को चुनावमा चाहिँ तपाईँले देख्नुभयो नि, मधेसबाट चाहिँ नि जनमत पार्टी उदायो, सबैको आशा पनि थियो, के के न के के गर्ला भन्ने आशा पनि थियो, सरकारसम्म पनि पुग्यो, यो त सत्य नै हो नि त।
सत्य हो,
उता नागरिक उन्मुक्ति पार्टी पनि जन्मियो, अर्को रासपा केही सुरुवातमा आएपछि केही गर्लान् के भन्ने चाहिँ नि आशा पनि थियो, भन त अहिले एक खालको जनमत बोटल्दै हुनुहुन्छ, फेरि यो आक्षेप पनि उठ्ला, ब्लू बस लगायत के के चाहिँ उहाँहरू चाहिँ सुरुवात पनि गर्नुभयो, अहिले त्यसको अत्तोपत्तो छैन।
जन्मियो हो, चितवनमा
केही दिन चाहिँ सार्वजनिक गाडीमा पनि चढ्नुभयो उहाँहरू लगायत कैयौँ चाहिँ अब त्यसलाई नाटक भन्ने कि केही चाहिँ सुरुवात गरे जस्तो पनि देखाउनु भयो, तर त्यो धेरै लामो समय नटेकेपछि त्यसलाई नाटक भन्दा फरक नपर्ला।
हो।
यी घटनाक्रम देखि हेर्दाखेरि यस्ता पार्टीहरू प्रत्येक निर्वाचन नयाँ जन्मिन्छन्, पुराना पार्टीहरूलाई गाली गर्दै केही व्यक्तिहरू हिँड्छन्, सामाजिक सञ्जालमा चाहिँ आउँछन्, यो घटनाक्रम बढ्छ। यी नयाँ जन्मेका पार्टी त्यसो भए ठिक छ नि त, अहिले जन्मेका पार्टी
होइन, विवादित मान्छे नयाँ होस् या पुरानो होस्, या नयाँ पार्टी होस् या पुरानो पार्टी होस्, विवादित मान्छे कुनै पनि पार्टीमा छ भने त्यो यो देशको र जनताको लागि घातक हो। ठिक छ, राजपा पार्टीमा एकजना रवि लामिछानेमाथि एउटा विरोध भयो, उहाँ चाहिँ आरोपी हुनुभयो। जनमत पार्टीमा एबिसिडी कुनै नेता विरोधी भयो, आरोपी भयो।
यिनको काम के त भन्नु, हिजो पुराना पार्टीहरूलाई गाली गरेर जन्मे पार्टी होइन त, यही होइन त सत्य।
हो, पुरानो पार्टीबाट नयाँ जन्मियो, जन्मेपछि सबै त त्यसमा फेरि नराम्रो त छैनन् नि त, त्यहाँ पनि राम्रा व्यक्तित्व छन्।
नराम्रो त काङ्ग्रेसमा पनि छैनन् नि सबै, एमालेमा पनि छैनन्।
हो, काङ्ग्रेसमा पनि छन्, तर राम्रो मान्छे त्यहाँ भएको मान्छेलाई अगाडि आउन त धेरै गाह्रो छ, किनकि त्यो पार्टीका पाखण्डी नेताहरूले, गलत मानसिकता बोकेका नेताहरूले
तपाईँलाई मैले यति मात्र सोधे, आज चाहिँ नि नागरिक उन्मुक्ति पार्टीका नेताहरू के गर्दैछन्, यता जनमत पार्टीका चाहिँ नेताहरू के गर्दैछन्? फेरि उहाँहरूले भन्नु होला हामी सत्तामा छन्, सत्तामा नहुँदाखेरि उहाँहरू के गर्दैछन् त भन्ने कुरा हो नि त।
नागरिक उन्मुक्ति पार्टी त एकदम एकहोरो भएर थारूको लागि उत्थानको लागि लागेको छ, होइन हजुर?
थारूको लागि लाग्यो कि आफू सत्तामा कसरी पुग्ने, सत्ताभन्दा बाहिर कसरी बस्ने।
अब त्यही त थारूको नाममा अब आफ्नो सत्तामा कसरी पुग्ने, के गर्ने, होइन, लोभ र स्वार्थ हुन्छ नि त्यो व्यक्तिगत। एउटा राजनीतिक दल भनेको कस्तो भइसक्यो भने हो,
मधेसमा त्यत्रो खडेरी भयो, कसैले गएर चाहिँ नि जति सकिन्छ पानी लगेर उहाँहरूको खेतमा कसैले पुर्याइदिनु भयो कि, या त्यहाँको नागरिकहरूले बोतलमा लगेर पानी पनि फाल्दै थिए, उहाँहरूको बाध्यता। ती त नागरिक कृषक हुन् नि, उहाँहरूले आफ्नो चाहिँ नि धानको बिरुवाप्रति माया भएर बोतलमा भएको आफूले चाहिँ पिउनु पर्ने पानी पनि बाँकी राखेको छैन, उहाँहरूले चाहिँ बोटमा हाल्नुभयो, जति प्रयास थियो। तर मधेसवादी नेताहरू कोही त्यो खेतमा पुगे त?
मधेसवादी नेता
जसलाई प्रेम हुन्छ उसले त आफ्नो सक्दो प्रयास गर्छ नि त।
यो पानीको कुरा जोड्दा म 1 मिनटमा तपाईँलाई एउटा सानो र कुरा दर्शाएँ तपाईँलाई। मधेसमा पानीको कमी छैन। त्यो पानीलाई के गरेका छन् भने मधेसका नेताहरू नै, वरिष्ठ नेताहरूले, अहिले बहालवाला मन्त्रीले पनि उद्योग धन्दा कल कारखानासँग मिलेर उनीहरूको फोहोर पानी त्यो खोलाको पानीमा मिसाउने, महिनाको चुनावको बेलामा महिनै पछि लाख, वर्षौँ पछि लाखौँ करोडौँ असुल्ने, आफ्नो पार्टीलाई चलाउने, कार्यकर्तालाई पाल्ने, कार्यकर्ता बाउन्सर जेलबाट छुटेको मान्छेलाई त्यहाँ रोजगारी दिने, उनीहरूलाई परेको बेलामा चलाउने, आम नागरिकलाई डर त्रास पैदा गर्ने, त्यस्ता मान्छेहरूले त्यहाँ भएको सफा पानीलाई पनि फोहोर बनाएर आफ्नो दैनिकी चलाइरहेछन्।
उता बिहारलाई अनार बनाएका छन्। म यति मात्र तपाईँले सोधेँ, नयाँ पुराना पार्टीहरू कोही त्यो पीडामा पुगे त भन्नु खोजेको, कोही पनि पुगेन।
पुगेनन्, त्यही म भन्दैछु। अब यस्तो त्यहाँ भएको अलरेडी पानीलाई फोहोर बनाइसकेपछि त्यहाँ चाहिँ तपाईँको वृक्षारोपण काम नगरेर वृक्ष चाहिँ प्रत्येक दिन रुखहरू काटेर दोहन गर्ने, त्यस्तो अवस्थामा मध्य प्रदेशका कुनै पनि पार्टी या चाहे काङ्ग्रेस एमाले हाम्रो केन्द्र लेभलको पनि पार्टीले तपाईँको जुन लेभलबाट हाम्रो प्रोटेक्ट गर्नु पर्यो मधेसमा पानीको समस्या हुँदा त्यो लेभलको प्रोटेक्ट भएन। प्रोटेक्ट पनि कसरी भयो भने प्रचार प्रसार केही घरमा गए, एक ट्याङ्करले पानी लिएर गए, केही घरमा दिए, त्यो पानी कस्तो खालको दिए थाहा छैन। अहिले बिचमा एउटा हैजाको पनि समस्या आयो पानीले गर्दा नै। अब यहाँ जुन लेभलमा हामीले त्यहाँ सेवा सत्कार गर्नुपर्ने मध्य प्रदेश सरकारले या केन्द्र सरकारले त्यो लेभलमा जनतालाई प्रोटेक्ट गरेन, जसले गर्दा चाहिँ हामीले आश, आम नागरिकले जुन आश राख्नुपर्ने सरकारबाट त्यो आश चाहिँ छैन। अहिलेको अवस्थामा सरकारबाट एकदम दुखी छन् आम नागरिक।
तपाईँले मलाई यति मात्र जोड्नु खोजेको, त्यहाँनिर एउटा दृश्य मात्र देखाउनु खोजेँ, नयाँ भनौँ या पुराना भनौँ चरित्र उही देखिन्छ, फेरि त्यो पार्टीलाई कोही गाली गर्दा फेरि अर्को जन्मिन्छ। यो खालको अभ्यास हुँदा हुँदै हामीसँग हाम्रो देशमा थुप्रै पार्टीहरू जन्मे, तर देशको लागि को जन्म्यो त भन्ने कुरा महत्त्वपूर्ण पाटो हो कि भनेर तपाईँलाई मैले सोधे मात्रै हो, त्यो सन्दर्भ जोडेर। वास्तवमा चाहिँ फेरि चाहिँ अर्को यो जुन निर्वाचन हुँदैछ अब 84मा, त्यसको लागि पनि केही पार्टीहरू चाहिँ तयार हुँदैछन् भन्ने संवाद तपाईँले पनि सुनिराख्नु भएको छ होला। नयाँ नयाँ पार्टी आउँदैछ, दुर्गा प्रसादले चाहिँ खुलेर बोलिराख्नु भएको छ अब म पनि पार्टी खोल्छु भनेर। बालेनको पनि संवाद बाहिर बाहिर आइरहेछ, त्यो भित्र कति हिसाबमा आउँथ्यो, अनि हर्क सम्पाङको धरानमा पनि त्यो बहस चलिरहेछ। भनेपछि यो देश त पार्टीको चाहिँ फ्याक्ट्री बन्ने हो कि भन्ने चाहिँ एक खालको डर तपाईँहरूलाई लाग्दैन?
डर त लाग्छ, तर यो देशमा पार्टी भन्दा पनि आम नागरिकले के सचेत हुनुपर्छ, मेरो एउटा व्यक्तिगत सुझाव, राष्ट्रियता बोकेको मान्छे, निस्वार्थ भावनाले खट्ने मान्छे, त्यस्ता व्यक्ति तपाईँ हामी आउनुपर्छ, तपाईँ हामी नै आउनुपर्छ।
को हो त त्यसो भए?
एउटा कुरा, यहाँ कोही आउँदैन, यहाँ नयाँ नयाँ कोही आउँदैन, कोही यहाँ ऊ पनि छैन। देशको लागि खट्ने भनेको यही व्यक्तित्वबाट, यही 3 करोड जनताबाट, 3.25 करोड जनताबाट नै राम्रो नागरिकले म निस्वार्थ भावनाले देशको लागि खट्छु, भ्रष्टाचार गर्दिनँ, म यो देशको लागि राम्रो गर्छु, म आफ्नो ज्यान पनि खतरामा हाल्छु, विकसित मुलुकको डर थ्रेटबाट म डर्दिनँ, म आफ्नो देशको लागि राम्रो गर्नका लागि जति पनि खट्न तयार छु, त्यस्तो मानसिकता बोकेको मान्छेले मात्र यो देश बनाउन सक्छ। यो देशमा कस्तो छ भने सबैभन्दा पहिला राष्ट्रियता बोल्ने, व्यवहारमा चाहिँ राष्ट्रियता होइन, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि लागेका छन् नेताहरूले। कुनै विकसित मुलुकले यो देशमा एउटा थ्रेट दिएपछि, डर दिएपछि त्यो डरले गर्दा आज के बोल्यो भोलि चाहिँ बोली चेन्ज गरिहाल्ने। सबैभन्दा पहिला यहाँ अमर हुन को आछ? देशको लागि खट्नु परेन, बरु म मरेर देश बन्दैछ भने बनाउनु पर्छ के देश? त्यस्तो मानसिकता बोकेर आउनु पर्यो नि। कोही 17,000 मारेर आए, कोही 10,000 मारेर आए, कोही 1000 मारेर आए,
त्यो भएन भन्नु तपाईँले सोधेको कुरा यही हो, तपाईँले सोधेको कुरा यही हो। तपाईँहरू पनि यसरी चिच्याउनुहुन्छ, बोल्नुहुन्छ, भोलि पार्टी खोल्नुहुन्छ, नेता बन्नुहुन्छ, त्यहाँ पुगेपछि त्यो व्यवहारमा देखिने तपाईँले भनेको।
होइन। सबैभन्दा पहिला मेरो हैसियतले र मेरो कार्यक्षेत्रले, मेरो कार्यक्षमताले मैले आफ्नो कार्यक्षेत्रमा गर्नुपर्ने योगदान म गर्न सक्छु भने मैले मात्र अगाडि बढ्ने हो। मसँग मेरो हैसियत छैन त्यो जनतालाई उसको इच्छा आकाङ्क्षा पुरा गर्ने भने म व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि मलाई त्यो त्यस्तो सत्ता, त्यस्तो विभिन्न लाखौँको सङ्ख्याको व्यक्तिको त्यो शराब मलाई चाहिँदैन। त्यस्तो शराब लिएर मैले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नुपर्ने छैन,
तपाईँ सामाजिक अभियन्ता हो, थोरै मलाई प्रश्न मारिदिनुहोस्। यही सञ्चार माध्यममा चाहिँ नि लामो समय चाहिँ नि संवाद गरेर कैयौँ चाहिँ मुद्दाहरूलाई पनि निर्कलतामा पारेर रवि लामिछानेले बोलेको संवाद थोरै म सुनाउँछु। भ्रष्टहरूलाई टुणी खेलमा लगेर चाहिँ झुन्ड्याउनुपर्छ, नाकको डाँडी भाँच्नुपर्छ, देश सिद्ध्याए भनेर चाहिँ उहाँले बोल्दै हिँड्नुभयो। सुशासन सबैले मान्नुपर्छ, न्याय मान्नुपर्छ भन्नुभयो। अहिले जब उहाँमाथि चाहिँ नि मुद्दा लागेपछि सिङ्गो उहाँको पार्टी नै मुद्दा नै यही हो कि एजेन्डा नै यही हो कि भनेर चाहिँ नि हस्ताक्षरसम्म पुगेको छ। भनेपछि आफूलाई पर्दाखेरि आकाश खसे जस्तो हो नि, अनि अरूले चाहिँ बदमासी गर्यो भन्ने चाहिँ नि ढङ्गबाट हेर्दाखेरि भएको परिपाटी यही होइन हाम्रो देशमा भन्नु खोजे।
त्यसमा वकालत गर्ने। अब
तपाईँहरू पनि अहिले यही बोल्नुहुन्छ, तर त्यहाँ पुगिसकेपछि जनता भ्रमित हुँदैनन्,
होइन, एउटा मान्छे भनेको कस्तो हो भने मान्छेसँग गल्ती हुन्छ, गल्तीको पनि एउटा सीमा हुन्छ होइन। अब एउटा मान्छेले बोलिसकेपछि र के गर्नुपर्छ के गर्नु हुँदैन त्यति चाहिँ आफूले एनालाइसिस गर्नुपर्छ। अहिले आम नागरिकले काठमाडौँको बाटोमा सडकको पेटीमा व्यापार गर्दा चाहिँ बालेन शाहले जम्मै उठाएर सफा गराए। आज त्यही विभिन्न दलका पार्टीहरूको पार्टी हस्ताक्षरको लागि त्यही सडकको पेटीमा त्यो पार्टीको आम नागरिक कार्यकर्ताहरूले हस्ताक्षर दिनभरि गराउँदैछन्, आम नागरिकलाई हिँड्ने बाटोलाई व्यस्त बनाएछन्, डिस्टर्ब गरिरहेछन्। यो बेला पनि बालेन शाहले हेर्नुपर्ने हो नि, नेपाल सरकारले पनि त ध्यान दिनुपर्ने हो नि। अब यो देशमा कस्तो छ भने सबैभन्दा पहिला पार्टी यति भए, यति पार्टी भए कि कसले कसको लागि कुन बेला एकले अर्कालाई फसाउने र फस्ने र फसाउनका लागि मात्र क्रिएट गरिरहेछन् माहौल।
देश विकासको लागि भएन।
कसैले देश विकास गर्नुपर्छ।
ठ्याक्कै अहिले तपाईँले देखेको त्यसो देशको दृश्य हेर्दाखेरि तपाईँले हामी लोकतन्त्रसम्म गर्दा धेरै जन्जिर पार गरेर यहाँ पुग्या हो नि त। यो सबैको मकसद भनेकै देश विकास, सुशासन, आम नेपाली सुकुन पाउन्, सुख पाउन्, चैन पाउन् भन्ने हिसाबले चाहिँ नि जति हामी लड्यौँ लामो समयदेखि लडेका छौँ हामी त। धेरै संविधान फेरेका छन्, व्यवस्था पद्धति फेरेका छन्, धेरै पार्टी जन्मेका छन्, फेरि पार्टी जन्मिँदैछन्।
यहाँसम्म आइपुग्दा तपाईँले देखेको अहिले दृश्य देशमा भइरहेको ठ्याक्कै घटनाक्रम के तपाईँले हेर्दाखेरि
अब यो देशमा हेर्नुहोस्, सर्वप्रथम सानो एउटा म के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत कुरा, युवा पुस्ताहरू एकदम अहिलेको समयमा डिप्रेसनमा गइरहेछ, रोजगारी छैन, अन्तर्राष्ट्रिय खाडी मुलुकमा विदेशिनु परिरहेछ।
समग्रतामा मैले तपाईँलाई प्रश्न सोधेँ।
दोस्रो कुरा स्वास्थ्यको समस्या त्यस्तै छ। वीर हस्पिटल जानुहोस्, टिचिङ हस्पिटल जानुहोस्, प्राइभेट हस्पिटल जानुहोस्, मान्छेसँग आम नागरिकसँग स्वास्थ्य उपचार गराउनका लागि पैसा छैन। त्यो पैसा बनाउनका लागि बन्द भयो कल कारखाना सबै, कल कारखानामा रोजगारी छैन, रोजगारी नभएपछि युवा पुस्ताहरू विदेशिनु परिरहेछ। अब यो देशमा समस्यै समस्या हरेक दिन बल्झिरहेछ। त्यसमा पनि आम नागरिक 82,000देखि 83,000सम्मको ऋणी भयो। हरेक आम नागरिक जन्मिने बित्तिकै 82,000देखि 83,000सम्मको ऋणी भयो। अब यो देशमा कस्तो छ भने विडम्बनापूर्ण अवस्था छ तत्काल अहिले वर्तमान अवस्था हेर्नुपर्ने हो भने। र देशका केन्द्र लेभलका नेता, प्रधानमन्त्री सरहका नेताहरूले, पूर्व प्रधानमन्त्री होस् या बहालवाला प्रधानमन्त्री होस् या सभामुख होस् या राष्ट्रपति होस्, राष्ट्रपतिबाट पनि रिटायर भइसकेका मान्छेहरू फेरि अब राजनीतिकमा आउनुपर्छ भने जो 20 देखि 30 वर्षसम्म अलरेडी शासन चलाएको मान्छेले पनि यो देशमा केही परिवर्तन ल्याएन भने अब मर्ने बेलामा, चितामा जल्ने बेलामा उसले परिवर्तन ल्याउँछ? यति पुराना दलका 5-6 जना पूर्व प्रधानमन्त्रीहरू हुन्छन्, उहाँहरूले भन्नुहुन्छ अब हामी देश बनाउँछौँ। यति 20 वर्ष, 10 वर्ष, 15 वर्ष, 25 वर्षसम्म तपाईँको पटक पटक प्रधानमन्त्री भइसकेका नेताहरूले देश बनाउन सकेनन् भने अब पनि हामी आम नागरिकले विश्वास गर्नुपर्ने यो बुढा पाखण्डीहरूले हाम्रो देश बनाउँछन् भनेर। यो देश बनाउनका लागि यहाँ युद्ध त पटक पटक भयो, सतीले सरापेको देश त भनिन्छ, किताब पनि छ, अध्ययन गर्दा त्यस्तै छ अवस्था। यहाँ राम्रो मान्छेलाई धेरै स्ट्रगल गर्नुपर्छ, आफ्नो ज्यान आफै खतरामा हालेर यो देशलाई बनाउनु पर्छ। तर यहाँको मान्छेमा पब्लिकमा के छ भने आफ्नो ज्यान खतरामा हाल्नु हुँदैन, नेताहरूले जे गर्छन् गर्छन्, नेताहरूले पनि त्यस्तै छन्। जस्तो पब्लिक हुन्छ, जनता जस्तो हुन्छ त्यस्तै नेता हुन्छ। म फटा छु भने मेरो नेता फटा हुने हो, म चोर छु भने मेरो नेता चोर हुन्छ, म राम्रो सज्जन छु भने मेरो नेता सज्जन हुन्छ। आम नागरिक भन्दा सबैभन्दा ठुलो दोषी म के हेर्छु भने आम नागरिकले पनि बेलामा सचेत भएर राम्रो मान्छेलाई ठाउँ ठाउँबाट जिताउँदैन भने यो देश विकासतर्फ जाँदैन, विनाशतर्फ जान्छ। आज यो देश नेपाल भनेको विश्वमा चिनिने एउटा कसैको अगाडि नझुक्ने देश हो, तर आज हरेक देशको अगाडि झुक्नुपर्ने वातावरण बनाइसक्यो यो देशका जनताले, नेताले। नेता मात्र गलत छैन नि, यहाँ जनता पनि त्यत्तिकै दोषी छन्।
त्यसो भए जनताले सच्चिनु पऱ्यो भने तपाईँको बुझाइ हो?
हो
जनताले त हरेक बलिदान योगदानमा भनौँ नेताले भनेको कुरा मानेका छन् नि, आफ्नो ज्यानै दिएका छन् नि पटक पटक, फेरि जनताले चाहिँ सुधिनु पऱ्यो भन्ने तपाईँको बुझाइ हो?
होइन, ज्यान दिए देशमा परिवर्तनको लागि, तर जो मान्छे लिड गर्न आए त्यो मान्छे गलत त निस्क्यो नि त। राम्रो मान्छे देशको लागि खटिने मान्छे त आएन नि।
जनताले चिन्न सकेनन्।
जनताले चिनेन सकेन होइन, जनताको पनि एक हिसाबले हेर्नुपर्ने हो भने जनता पनि त शिक्षाको कमीले गर्दा समयमा सचेत नगरिकन जो पाए त्यसलाई अवसर दिए।
त्यसो ठिक कुरा पनि त गरौँ त, यो लोकतन्त्र गणतन्त्रमा आइसक्यो, ठिक कुरा तपाईँले देखेको कुरा के हो ठ्याक्कै?
सबैभन्दा पहिला अब यो ठिक कुरा गर्नका लागि यो जनतालाई एउटा सबैभन्दा पहिला जनताका छोराछोरीहरूलाई नेपाल सरकारले शिक्षामा अगाडि बढाउनु पर्यो। शिक्षामा जब
होइन, तपाईँले देखेको ठिक कुरा के हो भन्नु चाहिँ अहिले भइरहेको मध्ये ल गलतै गलत कुरा तपाईँले भन्नुभयो, ठिक भइरहेछन् भने ठिक कुरा केही देख्नु भएको छ नि तपाईँले? होइन,
ठिक कुरा एक हिसाबले हेर्नुपर्ने हो भने आम नागरिकका छोराछोरीहरूले, जसरी म पनि आम नागरिक हो, एउटा छोरा हो, मैले आफ्नो समस्या जसरी तपाईँको अगाडि दर्शाएँ, यो समस्या आज नेपालका सम्पूर्ण नेपालीले हेर्न पाउँछन्। विश्वमा पनि बसेका मान्छेहरूले, विश्वभरि छरिएर बसेका नेपाली दाजुभाइहरूले मेरो कुरा सुन्छन्। यो पनि एउटा ठुलो उपलब्धि हो, विगतमा थिएन यो, किनकि आम नागरिकको लागि यो पनि ठुलो उपलब्धि हो।
विगतमा थिएन यो।
आफ्नो समस्या चाहिँ ऊ जनताको सरकारको अगाडि पोख्न पायो। अर्को कुरा के देख्छु भने अब अहिलेको 21औं शताब्दीमा युवा पुस्ताले जुन स्वतन्त्रको हिसाबले आफ्नो दैनिकी जुन हिसाबले बाँच्नुपर्छ, आफ्नो स्वच्छ जीवन बाँच्नको लागि विश्वको कुनै पनि देशमा आफ्नो हैसियत पुगे अनुसारको पुगेर काम गरेर सम्पत्ति कमाएर आफ्नो जीवन स्तरलाई उकास्न खोजिरहेछ। तर आम नागरिक धेरै जसो गरिब तह र तबका किसानका छोराछोरीहरू छन् जुन आज पनि त्यही अवस्थामा छन्। तपाईँ मधेसमा जानुहोस्, हिमालमा जानुहोस्, पहाडमा जानुहोस्, किनकि उहाँहरूलाई एक छाक बिहान खायो भने बेलुकालाई खानालाई छैन भने त्यस्ता व्यक्तित्वहरूलाई अझ पनि दसौँ वर्ष 20 वर्ष लाग्छ अगाडि आउनका लागि। त्यसकारण त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता आम नागरिकलाई नेपाल सरकारले प्रोटेक्ट गर्नु पर्यो।
तर यो कुरा त नेताहरू मान्न तयार छैनन् नि, यो कुरा नेताहरू मान्न तयार छैनन्। गाउँमा बाटो पुगेको छ, विकास भएको छ, तर केही सामाजिक अभियन्ता भनौँ त अरू भन्ने उहाँहरूको भाषामा है फेरि यो भन्नेहरूले यो अफवाह फैलाइरहेका छन्, राम्रो भएन भन्ने। विगतमा बाटो थिएन राम्रो, सुविधा थिएन, अस्पताल थिएन, शिक्षा थिएन, यसमा त आमूल परिवर्तन भयो भने नेताहरूको दाबीलाई तपाईँहरूले नकारिराख्नु भयो।
मधेसमा अस्पताल त स्वास्थ्य चौकीहरू खोल्न, देशभरिमै स्वास्थ्य चौकी त खोल्न त खोल्या छ, त्यसमा आम नागरिकले गयो भने त्यही सिटामोल पाउने त हो, त्यो बाहेकमा त्यहाँ के पाउँछ?
मैले समग्र कुरा देशभरिको कुरा गरेको,
कुनै एउटा ठिक्क खालको रोग लागे पनि त्यहाँ उपचार हुनेवाला छैन, उसलाई हस्पिटल धाउनुपर्छ। त्यो स्वास्थ्य चौकी के को लागि खोलेको छ? कमसेकम आम नागरिकलाई एउटा सानातिना रोग लागिसकेपछि त्यहीबाट निर्मूल कसरी पार्न सकिन्छ भन्ने त्यति लेभलको त उपचार राखिदिनु पर्यो नि त। एउटा डक्टर राखिदिनु पर्यो राम्रो खालको, नर्स पनि राखिदिनु पर्यो त्यही हिसाबको। मेरो वाडाको मैले स्वास्थ्य चौकी देख्छु भने त्यहाँ त्यही 2-3 थरीको औषधि पाउँछ, त्यहाँ सिटामोलहरू पाउने हो, ज्वरोको औषधि पाउने हो, त्यही, त्यो बाहेकमा अरू केही उपलब्धि छैन। अफिस पनि 12 बजे खुल्छ, 1 बजे खुल्छ, त्यस्तो छ अवस्था। तपाईँको स्वास्थ्य चौकीमा आम नागरिकलाई ठिक्क खालको रोग लाग्यो भने त्यहाँबाट पनि निर्मूल हुन सक्ने वातावरण बनाइदिनु पर्यो नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले। तपाईँको देशभरिमा युवा पुस्ताको गरिबी तबकाबाट आएका व्यक्तिहरूलाई यो देशमा कसरी जीवनयापन गरिरहेछ उसँग बुझ्यो भने उसको लागि हरेक दिन यो युवा पुस्ताको लागि युद्ध सरह रहेछ यो देशमा। त्यो म आफै पनि भोगिरहेको छु, तपाईँ पनि भोगिराख्नु भएको छ। हामी एउटा कुनै सरकारी कार्यालयमा जाउँ, हामीले त्यहाँ कुनै काम आफ्नो पाउनुपर्ने न्याय पाउनका लागि पनि हामीले त्यहाँ कमिसन दिँदैनौँ भने, पैसाको लोभ स्वार्थ देखाउँदैनौँ भने हामीले आफ्नो न्याय पाउँदैनौँ। हामीले पटक पटक त्यहाँ धाउन लगाउँछ, पटक पटक त्यहाँ विभिन्न कानुनको दायरामा ल्याउन खोज्छ, बाध्य भएर हामीलाई ऊ चाहिँ गलत कार्य अन्डर टेबल गर्न बनाउँछ, केही पैसाको लोभ खर्च गर्ने वातावरण सिर्जना गर्छ। अब यो देशमा हरेक ठाउँमा भ्रष्टाचार छ, कुन हो।
तपाईँले देखेको कुरा थोरै चाहिँ तपाईँहरूको बारेमा संवाद जोडौँ। यो तपाईँहरूले मात्र आरोप होइन, फेरि यो देशमा चाहिँ पार्टीको कुरा गरौँ या नेताको कुरा गरौँ या सामाजिक अभियन्ता गरौँ या सङ्घ संस्थाको कुरा गरौँ भने सबैलाई एउटै आरोप के लाग्छ भने चाहे सामाजिक अभियन्ता भनौँ, चाहे नेता भनौँ, चाहे पार्टी भनौँ, त्यो अलिअलि काहीँ न काहीँ चाहिँ त्यो व्यवहारमा त्यो झल्किँदो रहेछ क्या हेर्दाखेरि। वामपन्थी नेताहरूको यसो नाम जोड्यो भने चाइनातिर अलि भयो भने त्यो बचाउ गरे जस्तो आभास आम जनताले गर्ने, या मधेसतिरका पार्टी भनौँ या काङ्ग्रेसको कुरा गरौँ भने भारतको केही कुरामा चाहिँ अलिक पक्षपोषण गरे जस्तो देखिने र सामाजिक अभियन्ताहरू पनि कतै न कतै ढल्केको हुनुपर्थ्यो। राष्ट्रता बोकेर चाहिँ राष्ट्रको चाहिँ पक्षमा उभिनु पर्थ्यो समग्र चाहिँ संस्थाहरू, निकायहरू, हरेक कुराहरू। संस्थाहरू पनि अहिले आरोप के लाग्न थाल्यो, आइएनजिओहरू विशेष गरी आरोप के लाग्न थालेको छ भने विकासभन्दा पनि देशमा भएको भाषा, पद्धति, संस्कारलाई चाहिँ नि समाप्त पार्नको लागि आएको रहेछ भने एक खालको चाहिँ आरोप लागेको यो महत्त्वपूर्ण भनौँ या गहन विषय भनौँ अहिलेदेखि कुरा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब सामाजिक अभियन्ता होस् या पार्टीका विभिन्न कार्यकर्ता होस् या एबिसी स्थापित गरेको घटाइदिएको सही कुरा हो, यो स्थापित गरेका पनि आरोप छ होइन सबैमाथि, तर सबै त्यसमा गलत छैनन्।
कसैले स्थापित गरेका, कसैले खटाइदिएका भन्ने आरोप लाग्छ तपाईँहरूलाई?
सामाजिक अभियन्तामा पनि कस्तो छ भने जसको केही आम्दानीको स्रोत छैन, जसले यो सामाजिक अभियन्ताको नाममा आफ्नो दैनिकी चलाइरहेछन् भने त्यस्ता व्यक्तित्वहरूले नै दाग सम्पूर्ण सामाजिक अभियन्तामा लगाएको हो। मैले
अनि यो सत्य हो कि तपाईँ प्रश्न पार्नु पऱ्यो नि त।
होइन, यो सत्य र यसको म सत्य के हो गलत के हो म दुइटै तपाईँलाई दर्शाउन खोजिरहेको छु। यहाँ कस्तो छ भने देशको पत्रकारिता भनेको चौथो अङ्ग हो, पत्रकारिता भनेको देशको चौथो अङ्ग हो। सबै पत्रकार त यहाँ गलत छैनन् नि, केही पत्रकार पनि त्यस्तै छन् जसले गलत गरेर सम्पूर्ण पत्रकारमाथि आरोप लागिरहेछ।
ल पत्रकारलाई पनि जोडौँ, मैले भने नि त पत्रकारलाई पनि जोडौँ। त्यो पत्रकार लगायत यो देशमा चाहिँ जसले चाहिँ हालीमुहाली गर्छन्, जसले चाहिँ शासन गर्छन्, जसले चाहिँ अग्रता कायम गर्छन् भनौँ या समाजलाई डोर्याउँछन्, तीमाथि यस्ता खालका आरोप लाग्छन् र त्यसमा पत्रकार पनि जोडौँ।
होइन, आर्थिकको मामिलामा या विभिन्न मामिलामा यो लोभ लाभको कुरा आउँदा विभिन्न सेक्टरका व्यक्तित्वहरू बिकेकै छन्।
यो सत्य हो कि होइन? राष्ट्रियताभन्दा ठुलो अरू कुरा त हुन सक्दैन होला नि त।
हो, होइन, राष्ट्रियता त ठुलो कुरा हो होइन।
त्यो सत्य हो कि होइन तपाईँले प्रश्न पार्नु होला। ट्रम्पले भन्दै थप यसमा बल पुग्यो नि त।
हो
नेपालमा चाहिने विभिन्न सङ्घ संस्थाहरू चाहिँ जो हाम्रोबाट चाहिँ रकम जान्छ त्यो धर्मान्तरण लगायत नराम्रो काममा चाहिँ प्रयोग भइरहेछ भने त ट्रम्पले भनेको कुरा हो नि त।
हो हो, अहिले त बन्द पनि गर्नुभयो त नि उहाँले, बेन्ड गरिसक्नुभयो, अब पैसा आउनै बन्द भयो। यहाँ अब यो देशमा एनजिओ आइएनजिओ विभिन्न एनजिओ आइएनजिओ छ जुन तपाईँको सही कुरा हो, धर्मको विभिन्न उ गराउने, त्यसपछि विभिन्न खालको चाहिँ समाजमा विकृति फैलाउने, एउटा एनजिओ आइएनजिओ समाज सेवाको नाममा विकृतितर्फ धकेलिरहेछन्। तर कुनै कुनै एनजिओ आइएनजिओ जो पर्सनली नेपाली दाजुभाइहरूले आफ्नो व्यक्तिगत टिम बनाएर आफ्नै दैनिकी जीवनबाट केही पैसा जम्मा रकम गरेर ब्लड डोनेसन प्रोग्राम चलाउने, हेल्थ क्याम्प चलाउने, उहाँहरूले समाजको लागि काम गरे होला। तर विभिन्न खालको एनजिओ आइएनजिओ जुन छ दुरुपयोग गरेर आफ्नो व्यक्तिगत पैसा पनि कमाउने र समाजमा विकृति पनि फैलाउने त्यस्ता पनि यहाँ धेरै छन्। तर म एउटा के कुरा भन्छु भने म नेपाल सरकारबाट एक दुई पटक सम्मानित पनि हो। म पनि सामाजिक सेक्टरमा आफ्नो व्यक्तिगत दैनिकी जीवनबाट खर्च गरेर कसैसँग 1000 रुपियाँ पनि मैले नलिएर आजसम्म मलाई हजारौँ मान्छे सामाजिक सञ्जालको माध्यमबाट पनि भने र व्यक्तिगत चिनेको मान्छेले पनि मलाई भने तपाईँलाई हामी पैसा दिन्छौँ, तपाईँले सामाजिक सेक्टर, सामाजिक कार्यक्रमहरू, सामाजिक क्षेत्रमा कामहरू अगाडि बढाउनुहोस्। मैले भने मलाई त्यस्तो पैसा चाहिँदैन, मैले त्यस्ता कार्यक्रम पनि गर्दिनँ। मैले आफ्नो दैनिकी जीवनबाट केही खर्च कटाएर त्यसबाट कहिले हेल्थ क्याम्प गराएँ, कहिले ब्लड ब्याङ्किङ गराएँ, कहिले फुड ब्याङ्किङ प्रोग्रामहरू चलाएँ। कति गरिब तह र तबकाका आम नागरिकका छोराछोरीहरूलाई, आमा बुवाहरूलाई उहाँहरू हस्पिटलमा भर्ना भएको बेलामा हामीले सबै कुरा समाज अगाडि देखाउनुपर्छ भन्ने छैन। म माथिवाला अल्लाहमाथि, भगवान्माथि म भरोसा गर्ने मान्छे हो। म आफ्नो सेक्रेटमा पनि उहाँहरूलाई गएर सपोर्ट गरिरहेको हुन्छु। कस्तो छ भने हरेक आम नागरिक भनेको समाजसेवी हो, सबै सम्पूर्ण नेपाली समाजसेवी हो। काम गर्न चाह्यो भने हामीले
ठिक छ मानौ, ठिक छ, यो तपाईँलाई आरोप होइन, तपाईँको क्षेत्रलाई आरोप हो, जुन तपाईँको क्षेत्रमा आबद्ध छ नि, जसले भन्छ नि हामी सामाजिक अभियन्ता, यो तपाईँबाट म यो प्रश्न सोधिरहेको मात्रै हो, तपाईँलाई यो आरोप होइन नितान्त।
विभिन्न आरोप छ।
सम्भवतः यस्तै घटना परिघटना भएको कारणले गर्दाखेरि राष्ट्रलाई केन्द्रबिन्दुमा नराख्दाखेरि, चाहे पत्रकार तपाईँले जोडेको कुरा भनौँ, पत्रकार भनौँ, राष्ट्रियता भनेको देश भनेको के हो त्यसलाई केन्द्रबिन्दुमा नराखिँदाखेरि, या नेता भनौँ, यो घटना परिघटना हुँदै गर्दाखेरि यो आधुनिकतालाई छोडेर फेरि चाहिँ केही भनौँ या ठुलो सङ्ख्यामा जनताहरू होइन बरु योभन्दा विगतै ठिक रहेछ कि राजसंस्थै ठिक रहेछ कि भन्नुहोस्, संवाद त चलेन, संवाद मात्रै चलेन, सडकमा चाहिँ उर्लेर मान्छेहरू आए नि सडकमा त।
हो आयो।
भनेपछि यो खालको घटनाक्रमले गर्दाखेरि नि जनता चाहिँ बाध्य भएर सडकमा आएका होइन नि त भन्नु खोजे। तपाईँहरूले राम्रो काम गरिदिएको भए, राम्रो भइदिएको भए, पार्टीले चाहिँ देश र जनताको बारेमा काम गरिदिएको भए, अडान लिइदिएको भए आज जनता फेरि चाहिँ त्यही पुरानो व्यवस्थातिर ढल्किन्थ्यो त।
यो हजुरले प्रश्न गरेको एकदम सत्य हो। यो सत्य प्रश्नलाई सत्य भन्नुपर्छ। मान्छेले आफ्नो सेक्टरलाई जसरी पत्रकार भए या सामाजिक अभियन्ता भए या प्रहरी भए या नेता भए या मन्त्री भए, एबिसिडीदेखि एदेखि जेडसम्म जे जे पढ्ने यसमा देशका हरेक सेक्टरका आम नागरिकहरूले जे जे जिम्मेवारी पाएछन् ती
सबै क्षेत्र सामाजिक अभियन्ता भनौँ, आज यहाँ त सुनेको थिएँ नि त, चाहे आइसियु भनौँ चाहे अर्को ठाउँ भनौँ, सबै ठाउँमा व्यथिति भयो भन्ने बाहेक समाचार, राम्रो समाचार सुनिन्छ आज?
राम्रो सुनेको छ।
थोरै सुनेला नि, तर त्योभन्दा बाहेक जिम्मेवार व्यक्तिको ठाउँमा पनि आइसियुमा चाहिँ नि कैयौँ भ्रष्टाचार भयो, लेनदेन भयो, जनतालाई ठगियो, अन्त्यमा मृत्यु वरण चाहिँ भयो भन्ने आइसियुसम्म जहाँ चाहिँ जिम्मेवार संवेदनशील क्षेत्र लगायत हरेक ठाउँमा भ्रष्टाचार, व्यथिति, कुशासन भएको संवाद सुनिँदैन अहिले।
हो सकियो। हरेक दिन मान्छेको मानवता घट्दै गयो। हजुरले भनेको एकदम प्रश्न जायज हो। हस्पिटलमा कसैको जीवन र मृत्युको अन्तिम कालखण्डबाट ऊ लडिरहेछ, जसलाई हामी भगवान मान्छौँ, त्यस्तो अवस्थामा पनि त्यहाँ पैसाको बार्गेनिङ हुन्छ।
जसलाई भगवान मान्छौँ हामी त्यही क्षेत्रमा
त्यो पैसा कमा हो सुनिन्छ, हुन्छ पनि, त्यो नभइकन त त्यो समाजमा आउने कुरा होइन।
समाचार सुनिन्छ यस्ता खालका।
त्यस्तो पैसा कमाएको जो डक्टर होस् या हस्पिटल व्यवसायी होस्, त्यो पैसा उसको उस्तै गरी जाने हो।
अब त्यसो भए हामीसँग टाइम कम छ, अन्तिममा जवाब दिनलाई मैले यो जे जे कुरो तपाईँलाई जोडेँ। जनता दोधारमा छन् अहिले हेर्दाखेरि, सायद यही परिपाटी भएर राज संस्थाको पनि उकालो गर्दैछन्। तपाईँले अघि भन्नुभयो एकता छैन आज समाजमा, राष्ट्रताको भावना कमजोर भएको छ। त्यसो भए यही ठाउँ ठिक छ कि जो हामी अहिले अभ्यासमा छौँ यहीँ ठिक छ कि राष्ट्रताको आवश्यकता भयो? हिन्दू राज्यको, तपाईँ त हिन्दू राज्यको उकालो गर्ने व्यक्ति पनि हो, संहितामा झन् चाहिने मुस्लिम भनौँ हाम्रा दाजुभाइहरू झन् सुरक्षित भएन भने तपाईँको उकालो, तपाईँको बोली, संवाद पनि हो। सबैको अधिकार सम्मान हुनुपर्छ, समावेशी हुनुपर्छ, यसमा दुई मत छैन। तर तपाईँले पनि अनुभूति गरेको कुरा तपाईँको पाटो होला, या अहिले ठिक छ, अहिलेको व्यवस्था ठिक छ कि यो व्यवस्थामा परिवर्तन हुनुपर्छ? तपाईँको निकास के हो?
होइन, कस्तो छ भने होइन, यसको निकास के हो भने जनताले निकाल्ने हो।
विशेष गरी निकास देशले कसरी पाउँछ?
तबरेज आलमले एक्लै बोलेर यसको निकास हुनेवाला छैन।
त्यो तपाईँले देखेको कुरा के हो? तपाईँले सोधे हो तपाईँले।
होइन, मैले व्यक्तिगत एनालाइसिस गर्दा यस्तै कन्टिन्यू चल्ने भने देशमा परिवर्तन हुन सक्छ। किनकि प्रत्येक दिन आम नागरिकले
परिवर्तन त हुन्छ, तर त्यसको निकास के हो त भन्दा के गर्दा निकास हुन्छ त?
होइन निकास त हुन्छ, परिवर्तन भएपछि निकास निस्किने त वातावरण क्रिएट हुन्छ नि त।
निकास चाहियो नि। योभन्दा खराब हुने बाटोमा हामी जाने हो कि यसको बचाउनुको लागि चाहिँ हाम्रो लागि निकास के हो त?
होइन, हामीले यो देशमा परिवर्तन गरिसकेपछि जहिले हामी एउटै गलतको मार्गमा हिँड्यो भने त हाम्रो देश त विकासतर्फ जाँदैन नि।
परिवर्तन गरिसकेपछि निकासतर्फ लैजानुपर्छ, देशलाई विकासतर्फ धकेल्नुपर्छ।
निकास त आएन नि। त्यसो भए के हो? उत्तम लोकतन्त्र, गणतन्त्र,
होइन, यसको अब कस्तो छ भने सबैभन्दा पहिला होइन, आम नागरिकले त्यो सिलेक्सन गर्ने हो।
यो पनि त संवाद चलिरहेछ नि त।
के थाहा यो 84मा आम नागरिकले हरेक ठाउँबाट स्वतन्त्र व्यक्तित्वलाई अगाडि बढाउन सक्छ कि, पार्टीका राम्रा राम्रा नेतालाई पनि अगाडि बढाउन सक्छ कि, के थाहा यो पार्टीका विभिन्न पार्टीका पुराना दलका नेताहरूको जमानत जब्त पनि हुन सक्छ कि।
हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, आजको संवादमा संघीयता जनताको लागि कति सफल बन्यो त भन्ने पाटोमा संवाद, विशेष मधेसका नेताहरूले मधेसका नेताहरूले न्याय गरे गरेन, समग्र देशभरिका नेताहरूले, पार्टीहरूले र संघीयताले जनतालाई न्याय गरे गरेन भन्ने पाटोमा संवाद गऱ्यौँ। सुरुवातमा पनि संघीयता आफैमा गलत होइन, संघीयताको परिभाषा राम्रो छ र संघीयता राम्रो पनि हो, तर देश चलाउने नेता, देश चलाउने चाहिँ शासक र समग्र क्षेत्रका व्यक्तिहरू इमान्दार बन्ने कि बनिने भन्ने पाटोमा चाहिँ बहस हुनुपर्ने आवश्यकता देखिन्छ। चाहे पत्रकार भनौँ, चाहे अन्य सेक्टरका भनौँ, सबै चाहिँ जवाबदेही बन्न सक्यो भने मात्रै देशले निकास पाउँछ भन्दै आजको कार्यक्रम माउन्ट संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।